नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुलुकमा रोजगारी नभएकै कारण आज लाखौं नेपाली युवाहरू विदेशिएका छन्। कोही खाडी मुलुकमा त कोही युरोप अमेरिकातर्फ लागेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा श्रम स्वीकृति लिएर विदेश जाने युवाको मात्र होइन, उच्च शिक्षा अध्ययन गर्ने बहानामा युवाहरू विदेशिने क्रम बढिरहेको छ। तिनै आप्रवासी नेपाली नागरिकले पठाएको रेमिट्यान्सबाट नै मुलुकको अर्थतन्त्र चलिरहेको अवस्था छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठनका अनुसार 20 लाख भन्दा बढी नेपालीहरू रोजीरोटीका लागि देश बाहिर छन्। आर्थिक उपार्जन गरी परिवारको पेट पाल्नकै लागि विदेशीका युवाहरूले श्रमको मूल्य पाएका छन् कि छैनन्, सरकार नतमस्तक छ। विश्वका श्रमिकहरूले हरेक मे 1 तारिकमा मान्दै आएको अन्तर्राष्ट्रिय श्रमिक दिवसमा श्रम र श्रमिकका कुराहरू जोडतोडले उठ्ने गर्दछ। नेपालका श्रमिकहरूको मात्र होइन, विश्वकै श्रमिकहरूले आज पनि श्रमको उचित मूल्य पाउन सकिरहेका छैनन्। बिहिबार 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै गर्दा सत्तारूढ दलका नेताहरूले श्रम र श्रमिकका चर्का भाषणबाजी गरे। प्रधानमन्त्रीदेखि सरकारका मन्त्री तथा विभिन्न राजनैतिक दलका नेताहरूले पनि श्रमिकका मुद्दा कुर्ली कुर्ली भाषण गरे। कतिपय नेताहरूले श्रम र श्रमिकका कुरा मात्र गरेनन्, मजदुरहरूलाई फेरि पनि सङ्घर्ष र क्रान्तिमा जुट्नका लागि उर्दी जारी गरे। विडम्बना सत्तारूढ दल होस् वा विपक्षी दलका नेताहरूले मे 1लाई श्रमिकहरूको उत्सवको रूपमा चर्चा गरिरहँदा चिकित्सक, फार्मासिस्ट लगायतका स्वास्थ्यकर्मीहरू श्रमको मूल्य खोजी गर्दै सडकमा सरकारलाई गुहारिरहेका छन्। निजी मेडिकल कलेज सञ्चालकहरूले आफूहरूमाथि श्रम शोषण गरेको भन्दै स्वास्थ्य सेवा नै रोकेर आवश्यक चिकित्सकहरू सडकमा आएर चिच्याइरहेका छन्। उनीहरूलाई श्रमको मूल्य नपाएको भन्दै हार गुहार गर्दा पनि त्यसको अहिलेसम्म उनीहरूको क्रन्दन सुनवाई भएको छैन। चारा टिप्न संसारका विभिन्न कुनामा पुगेका श्रमिकका कुरा त पर भइसक्यो, देशमै बसेर नागरिकको सेवा गर्ने स्वास्थ्य कर्मीहरूले नै श्रमको मूल्य खोजी गरिरहनु परेको छ। अन्य विभिन्न किसिमका श्रमिकहरूको पीडा अझ डरलाग्दो छ। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक त तय गरेको छ, तर व्यवहारमा लागू हुनै सकिरहेको अवस्था छैन। त्यसैले श्रम र श्रमिकका मुद्दा भाषणमा मात्र होइन, व्यवहारमा नै लागू गर्न जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै गर्दा श्रमिकका समस्या भने विकराल। श्रमिकलाई न्यूनतम ज्याला पाउने मुस्किल, श्रमको मूल्य खोज्दै स्वास्थ्यकर्मीहरू सडकमा।
कोहीले 12,000मा गर्दै गरेको अवस्था छ, कोहीले 14,000मा, कोहीले 18,000मा गर्दै गरेको छ। सम्बन्धित निकायको चाहिँ ध्यानाकर्षण हुनुपर्छ।
गणतन्त्र स्थापनाको 1.5 दशकमा पनि मुलुक आर्थिक समृद्धिमा पुग्न नसकेपछि नागरिक असन्तुष्टि चुलियो। राजनीतिक दलहरू आफ्नै दाउपेचमा, प्रचण्डले गरे नयाँ क्रान्तिको संकेत।
संविधान संशोधन सहित तपाई हामीले अहिले भोगिरहेका समस्याहरू समाधान गरिनेछन्।
सरकार र शिक्षक महासंघबीच 9 बुँदे सहमति भए पनि विद्यालय कर्मचारीहरूको असन्तुष्टि कायमै। आन्दोलन जारी नै राख्ने घोषणा, उधारो सहमति गरेको भन्दै नेतृत्वको विरोध।
ऐन पारित भएन भने यो भन्दा कडा सशक्त आन्दोलन गर्नेछौँ भनेर पनि लेखेका।
विद्युतीय रेलमार्गको लागि जग्गा रोक्का भएको वर्षौं बित्दा पनि झापा, मोरङ र सुनसरीका प्रभावितले मुआब्जा पाएनन्। अघिल्लो वर्ष सरकारले छुट्याएको 2 अर्ब पनि वितरण नगरी फिर्ता। र कोशी प्रदेश लगानी सम्मेलन विराटनगरमा सुरु। अमेरिका, रुस, चीन जस्ता शक्ति राष्ट्रका लगानीकर्ताको जमघट। स्वदेशी लगानीकर्तादेखि एनआरएन पनि सहभागी।
सङ्घीय कानुनलाई संशोधन गर्न आवश्यक अझै छ भने हामी सङ्घीय सरकारको ढोकामा पुगेर तपाईहरुका लागि अनुकूल वातावरण बनाउँछौँ।
71वटा परियोजना सोकेसमा। हामी निरन्तर न्युजमा छौँ। अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवसको अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम गरियो। दिवसको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा पनि दियो। नेताहरूका शुभकामनादेखि श्रमिकका नेताहरूले पनि आफ्ना क्षेत्रबाट शुभकामना सहित समस्याहरूको बारेमा चर्चा पनि गरे।
विश्व परिवेशमै अधिकांश श्रमिकहरू शोषणमा छन्। नेपालमा त झन श्रम गरेर दुई छाक टार्न समेत मुस्किल हुने अवस्था छ। यस्ता समस्याको समाधानमा सरकारको ध्यान छ त? नेताहरूका सन्देशले के भनिरहेको छ? एक रिपोर्ट।
मे 1 अर्थात् श्रमिकहरूले आफ्नो हक अधिकारबारे विशेष चर्चा गर्ने दिन। यस दिनलाई अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवसका रूपमा मनाइन्छ। नेपालमा पनि श्रमिक दिवसले प्राथमिकता त पाउँछ, तर के श्रमिकका समस्या समाधानमा सरकारले ध्यान दिएको छ? के श्रमिक वर्ग शोषण रहित अवस्थामा छ? श्रममा लैङ्गिक असमानताको अन्त्यमा राज्यका प्रयास प्रभावकारी देखिएका छन् त? यस दिन यी र यस्ता विषयमाथिको विमर्श आवश्यक छ। नेपालमा श्रमिकको अवस्था। नेपाल सरकारले श्रमिकको न्यूनतम ज्याला 17,300 रुपैयाँ कायम गरे पनि त्यो समेत नदिइकन अहिले धेरै कामदारलाई काममा लगाइरहेको विभिन्न अध्ययनहरूले देखाएको छ। वर्तमान परिवेशमा न्यूनतम ज्याला नै निकै कम छ, तर यही कम मूल्य समेत नपाउने अवस्थाको मारमा श्रमिकहरू तडपिरहेका देखिन्छन्। अधिकांश सञ्चार क्षेत्रले सञ्चारकर्मीमाथि श्रम शोषण गरिरहेका छन्। स्वास्थ्यकर्मीहरू श्रम शोषणमा परेको भन्दै अहिले पनि सडकमा आउनु परिरहेको छ। सामान्य ज्याला मजदुरी गर्नेहरूको त झन नाजुक अवस्था छ। उद्योग कल कारखानाका मजदुरको अवस्था उस्तै छ। समग्रमा अहिले रोजगारदाता सरकार श्रम शोषण गरिरहेका छन् भने लाखौं कामदार मजदुरहरू चुपचाप शोषण सहिरहेका छन्। अझ राजनीतिक पार्टी पछिका ट्रेड युनियनहरू एकातिर श्रम शोषणको विरोध गर्ने, अर्कातिर आफैले यो वा त्यो ठाउँबाट श्रम शोषण गरिरहेका हुन्छन्। वर्षेनी करिब 5 लाख नेपाली श्रम बजारमा प्रवेश गर्न योग्य देखिन्छन् भने करिब 1 लाखले देशभित्र केही न केही काम गर्छन्। यस्तै बाँकी 4 लाख कि त विदेश जान्छन् कि त बेरोजगार बस्न बाध्य छन्। पारिश्रमिकमा लैङ्गिक विभेद व्यापक। श्रमिकहरूको अवस्थाबारे चर्चा गर्दै गर्दा नेपालमा श्रमिक महिलाहरूमाथि चरम विभेद रहेको तथ्य छरपष्ट छन्। अधिकांश श्रमिक महिलाहरूले समान काममा पनि पारिश्रमिकमा विभेद झेल्नै पर्ने बाध्यता छ। रोजगारदाताले लैङ्गिक विभेद प्रष्ट रूपमा गरेको भए पनि बोल्न मिल्ने वातावरण नै नभएको महिला अधिकारकर्मीहरू बताउँछन्।
पहिलो त महिला कानुन व्यवसायहरू यो पेसामा टिक्नै नसकेको अवस्था छ, किनभने एउटा राजनीतिक पावर र पहुँचको आधारमा हाम्रो लिगल प्र्याक्टिस चाहिँ चलेको देखिन्छ। त्यसकारण त्यसमा चाहिँ महिलाहरूको एकदमै पहुँच कम छ। र अर्को चाहिँ महिलाहरूलाई दिने जुन क्लाइन्ट्सहरूले बिलिभ गर्ने कुरा छ, अर्को उहाँहरूलाई गर्ने पेमेन्टको कुराहरू छ। महिला कानुन व्यवसायले ए उहाँहरूलाई पनि पैसा दिनुपर्छ र उहाँहरूले गरेको मेहनतलाई पनि सम्मान गर्नुपर्छ र भन्ने खालको एउटा फिल्डमा चाहिँ हामीले देखिरहेको छौँ।
नेपालको परिप्रेक्ष्यमा हेऱ्यौँ भने महिलाको अवस्था विशेष गरेर महिला अनि श्रमिक भएर हेर्ने हो भने असाध्यै धेरै पीडामा हुनुहुन्छ श्रमिक महिलाहरू। एक त नेपालको कन्टेक्स्टमा महिलाहरू त्यसै पनि पीडित छन्, किन भन्दा पितृसत्तात्मक सोच र चिन्तनले ग्रस्त यो समाजबाट पृथक महिलाहरू छैनन्। त्यस कारणले गर्दाखेरि त्यो कल्चरबाट पीडित छन् भने।
श्रमको उचित ज्याला पाउनु भएको छैन, न्यूनतम ज्याला ठिक ढङ्गले कार्यान्वयन भएको छैन। सारा श्रमिकहरूलाई आउटसोर्सिङमा चाहिँ लगेर चाहिँ नि अनौपचारिककरण गरिँदैछ औपचारिक श्रमिकहरूलाई पनि। सामाजिक सुरक्षा चाहिँ कार्यान्वयन भएको छैन, श्रम निरीक्षण प्रणाली लागू भएको छैन। यी अहिले नेपालका चाहिँ श्रमिकहरूले भएका सबैभन्दा महत्त्वपूर्ण र ज्वलन्त चाहिँ समस्याहरू हुन्। यी समस्याहरू समाधानका लागि हामीले चाहिँ नि सामाजिक सुरक्षा कोष कार्यान्वयनका लागि चाहिँ नि दबाब सिर्जना गरिरहेका छौँ।
नेपालमा श्रमिकको अवस्था नाजुक रहेका बेला सरकार भने आगामी दशकलाई आन्तरिक रोजगारीको दशक बनाउन रणनीतिक योजना निर्माण गरिरहेको बताइरहेको छ।
सरकारले आगामी दशकलाई आन्तरिक रोजगारी प्रवर्धन दशक बनाउन रणनीतिक कार्ययोजना निर्माण गरिरहेको छ। मुलुकको समृद्धिको यात्रामा सहभागी हुन म सबैलाई आह्वान पनि गर्दछु। आज अन्तर्राष्ट्रिय श्रम दिवसको उपलक्ष्यमा श्रमको सम्मान गर्ने संस्कृति विकास गर्न र समाजवाद उन्मुख नेपालको सङ्कल्पमा एकजुट हुन प्रेरणा मिलोस् भन्ने शुभकामना समेत।
रोजगारदाताहरूलाई चाहिने दक्ष जनशक्ति छैन, अनि भएका दक्ष जनशक्ति छन् उसलाई रोजगारदाता कहाँ छ त्यो पनि थाहा छैन। र साथसाथै के भन्छ भने हामीले हरेक वर्ष चाहिँ करिब करिब 4 लाख 5 लाख चाहिँ हामी चाहिँ श्रम बजारमा चाहिँ त्यहाँ चाहिँ श्रम बजारमा मान्छेहरू आउँछन्। तर त्यो चाहिँ के भने त्यो जनशक्ति चाहिँ त्यहाँबाट दक्षता नभएर सिपित्व नभएर उसले काम पनि पाइरहेको छैन।
अब नेपाल सरकारको बजेट नीति कार्यक्रममा पनि एकदमै त्यसलाई जोड दिएर चाहिँ आउँछ त्यो कुरा चाहिँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि यो एउटा लेबर, एउटा चाहिँ श्रमिक बनाउँदाखेरि पनि हामीले दक्ष श्रमिक बनाउने। अहिले हामीले देखिरहेको छौँ वैदेशिक रोजगारमा जाने साथीहरू चाहिँ विदाउट चाहिँ अनि तपाईँको चाहिँ क्षमता नभइकन जाँदाखेरि त्यहाँ धेरै समस्याहरू भोग्नु परेको छ।
सरकारले श्रमिकको दक्षता वृद्धिको लक्ष्यसहित काम गर्ने बताइरहँदा वर्तमान विश्वमा मुख्य समस्याका रूपमा विकराल भइरहेको जलवायु परिवर्तनले समेत श्रमिकलाई प्रभावित पारिरहेको छ। जलवायु परिवर्तनले श्रमिक प्रताडित भइरहेको पक्षप्रति सरकारवालाहरूले चिन्ता व्यक्त गरिरहेका छन्। समाधानका प्रयास थाल्न उनीहरूले सरकारको ध्यानाकर्षण समेत गराइरहेका छन्।
जलवायु परिवर्तनको असरको कारणले गर्दा सबैभन्दा भिक्टिम कोही छ भने श्रमजीवी वर्ग नै छन् भन्ने हामीलाई लाग्छ। अब हिजोको चाहिँ जस्तो म वातावरण जुन थियो अहिले चाहिँ एक निकै निकै परिवर्तन भएको छ। आफ्नो काम गर्ने कार्यथलो परिवर्तन भएको छ। समाजको चाहिँ अब सामाजिक संरचना नै परिवर्तन भएको छ।
संविधानको जगमा टेकेर हामीले नयाँ श्रम ऐन बनायौँ, नयाँ सामाजिक सुरक्षा ऐन पनि ल्यायौँ। कतिपय सन्दर्भमा हामीले श्रम ऐन बनाइरहँदाखेरि, सामाजिक सुरक्षा ऐन ल्याइरहँदाखेरि, सामाजिक सुरक्षा ल्याइसकेपछि श्रमिकको जीवनमा उज्यालो आउँछ भन्ने हामीले सोच्यौँ र कतिपय श्रम ऐनमा सामाजिक सुरक्षासँग श्रम लचकताको नाउँमा हामीले हाम्रो अधिकारहरू साट्यौँ।
जलवायु परिवर्तनको असर नै सबभन्दा बढी श्रम बजारमै छ र यसकोबाट सबभन्दा बढी यदि कोही भिक्टिम भएको छ भने श्रमजीवी वर्ग नै भएको छ। श्रमजीवी वर्गमा पनि अनौपचारिक क्षेत्रका श्रमिकहरू र त्यसमा पनि महिला श्रमिकहरू।
मे दिवसको विश्व इतिहास। सन् 1986मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राखेर शान्तिपूर्ण प्रदर्शन गरिरहेका श्रमिकमाथि प्रहरीले दमन गर्दा धेरै श्रमिकको ज्यान गयो। युरोप, अमेरिका लगायत विश्वका धेरै देश औद्योगिकीकरणमा प्रवेश गरिरहेका र सबैजसो उद्योग सञ्चालकले आफ्ना श्रमिकलाई अत्यन्त न्यून ज्यालामा 16 घण्टाभन्दा बढी समय काममा लगाउने प्रचलन रहेको अवस्थामा श्रमिकहरू संगठित भएर प्रतिवाद गरिरहेका थिए। यसै सन्दर्भमा सन् 1989मा फ्रान्सको राजधानी पेरिसमा भएको अन्तर्राष्ट्रिय समाजवादी सम्मेलनले सिकागोका श्रमिकको सम्झनामा मे 1लाई अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार त्यस यता यो दिवस विश्वभर मनाउने गरिएको छ। नेपालमा श्रमिक आन्दोलन र वर्तमान अवस्था। 2003 सालको विराटनगर जुट मिलमा गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीको अगुवाईमा गरिएको मजदुर आन्दोलनलाई नै नेपालमा श्रमिक आन्दोलनको सुरुवातका रूपमा लिइन्छ। विराटनगरको आन्दोलनपछि 2009 सालमा न्यून वैतनिक कर्मचारीको आन्दोलनले पनि नेपालमा उपलब्धि हासिल गरेको इतिहास छ। समयक्रमसँगै विशुद्ध श्रमिक आन्दोलन भन्दा पनि राजनीतिक रंग समावेश देखिन्छ वा भनौं 2009 सालपछि श्रमिक आन्दोलन र राजनैतिक आन्दोलन सँगसँगै अघि बढिरहेका परिदृश्य नेपालमा छन्। नेपालमा ट्रेड युनियनको प्रचलनको सुरुवात। 2046 सालको परिवर्तनपछि पार्टीगत ट्रेड युनियनहरू गठन गर्ने प्रचलन आयो। श्रमिक आन्दोलनको वैधानिकता बढ्दै थियो भने विस्तार पनि भयो, तर बिस्तारै पार्टीगत सिद्धान्तका आधारमा श्रमिक आन्दोलन पनि विभाजन हुन थाले र व्यक्ति वा संस्था केन्द्रित स्वार्थ हाबी भई श्रमिक आन्दोलन समस्यामा पर्न थालेको देखिन्छ। नेपालमा ट्रेड युनियनको वर्तमान अवस्था कस्तो? 19वटा ट्रेड युनियन महासंघ, 546वटा राष्ट्रिय स्तरका ट्रेड युनियन, हजारौं प्रतिष्ठान स्तरका ट्रेड युनियन क्रियाशील। श्रमिक सम्बन्धी कानुनी पक्ष कस्तो छ? सन् 1910मा जारी मुलुकी ऐनमा रहेको मजदुरीको महलमा कर्तव्य र अधिकार समेटिएको थियो। मजदुर सम्बन्धी ऐन 2016, श्रम ऐन 2048 तथा श्रम नियमावली 2050, श्रम ऐन 2074 तथा श्रम नियमावली 2075 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 जस्ता श्रम सम्बन्धी कानुनी व्यवस्था। श्रम र श्रमिक सम्बन्धी अन्य थुप्रै कानुनहरू पनि रहेका छन्। संविधानले पनि श्रम सम्बन्धी कानुनी व्यवस्थाहरूलाई अँगालेको छ, तर कानुनी पक्षको कार्यान्वयन दयनीय छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत नेपालमा श्रमिकको उत्थानका लागि थुप्रै काम गर्नुपर्ने अवस्था रहेको औल्याउँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
श्रमिक दिवसको अवसरमा सरकार मजदुरका पक्षमा बुलन्द स्वरमा भाषण दिन व्यस्त थियो। तर यही बेला शिक्षित श्रमिकहरू, चिकित्सक, फार्मासिस्ट र स्वास्थ्यकर्मी आफ्नो न्यूनतम अधिकारको लागि नारा लगाउँदै सडकमा थिए। इतिहासले 136 वर्षदेखि श्रमिकको सम्मानको कुरा गरिरहँदा पनि व्यवहारमा उनीहरूको श्रम सस्तो र स्वरूपेक्षित छ। औषधि बाँड्ने फार्मासिस्टदेखि बिरामीको ज्यान जोगाउने चिकित्सकसम्म आफ्नो जीवन जोगाउने सङ्घर्षमा छन्। राज्यको समर्थन भाषणमा र नीति कागजमा छ, तर व्यवहारमा न त सुरक्षाको प्रत्याभूति छ न त पारिश्रमिकको न्याय नै। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय श्रमिक दिवस 136 वर्ष पुरानो इतिहास बोकेको दिन। मजदुरको सम्मान र श्रमको मूल्यको चर्चा गरिन्छ, तर नेपालमा विडम्बना। यसै दिन पनि लाखौं श्रमिकको आवाज सडकमा गुन्जिरहेको छ। श्रमिक दिवसको नारासँगै उनीहरू आफ्नो न्यूनतम हकका लागि लडिरहेका छन्। विशेष गरी ती श्रमिकहरू जसलाई समाजले शिक्षित श्रमिक भन्ने उपनाम दिएको छ, चिकित्सक, फार्मासिस्ट र स्वास्थ्यकर्मी। आवश्यक चिकित्सकहरू महिनौदेखि आन्दोलनरत छन्। बिरामीको ज्यान जोगाउने उनीहरू आफ्नै ज्यान गुजार्ने प्रश्नमा अल्झिएका छन्। निजी मेडिकल कलेजमा कार्यरत चिकित्सकहरूले सरकारले गरिरहेका श्रमिक समर्थक भाषणहरूलाई खोक्रो प्रचार मात्र मानेका छन्। सरकारका लागि उनीहरूको योगदान देखिने तर मूल्याङ्कन नहुने बाध्यता यथावत छ। निजी मेडिकल कलेजको लापरवाही र राज्यको नियमहीनतालाई मुख्य चुनौतीका रूपमा औल्याएका छन्।
श्रम दिवस ओहो हाम्रो दिवस, श्रम दिवसमा चाहिँ हामीले पनि छुट्टी भनेर चाहिँ कहिले पनि अहिलेसम्म बसेकै थाहा छैन होइन। मेडिकल फिल्डमा भएको अहिले 10 इयर्स भइसक्यो होइन, हामी मेडिकल फिल्डमा आएको म 10 इयर्स भइसक्यो, तर अहिलेसम्म पनि छुट्टी भन्ने हुँदैन। डक्टरहरूको लागि श्रम दिवस होस् या दसैँ होस् या तिहार होस् या कुनै पनि केही होस् या फ्यामिली रिलेटिभ्सको इमर्जेन्सी प्रब्लम होस्, कहिले पनि छुट्टी भन्ने हुँदैन। प्योर रूपमा श्रम शोषण भनेको चाहिँ डक्टर नै हो होइन। तर पनि हामीले यो चाहिँ शोषण होइन, हामीले त पेसेन्टको लागि नै गर्ने हो होइन भनेर गरे हो, तर देशले चाहिँ हामीलाई त्यो अनुसारले हेरेको छैन जस्तो लाग्छ।
फेरि यो अन्याय भयो, यो किनभने श्रम शोषण हो, आत्मसम्मानमाथिको प्रहार हो। त्यो भएर डाक्टर आन्दोलनमा हुनुहुन्छ र यो माग जायज माग हो। सरकारको निकायहरूले यसलाई स्थापित गरिसकेको कुरा छ, तर आफैले स्थापित गरेर यो निर्णय कार्यान्वयन गराउनुपर्छ भनेर गराउन नसक्ने सरकारको कमजोरी हो, होइन? यो कार्यान्वयन नहुँदासम्म डाक्टरहरूलाई कार्यक्षेत्रमा फर्किनलाई चाहिँ साह्रै समस्या भएको अवस्था चाहिँ हो।
पनि होइन, हामी त आउनै चाहँदैन, फर्किने कहिले भन्दा पनि हामी त आउनै चाहँदैन थियौँ, किनभने हाम्रो यस्तो निर्णय भइसकेको कुरा माग्न आउनुपर्छ भन्ने पनि लागेको थिएन। तर अब जुन दिन हाम्रो रेजिडेन्टहरूको खातामा चाहिँ उहाँहरूको पारिश्रमिक भुक्तानी हुन्छ त्यो र जुन अघि मैले भने त्यो कार्यविधिको कुरा र अनि रेजिडेन्टहरूले त बाध्यतावश गर्नु परेको कुराहरू हो, सम्बन्धित निकायहरूले आफ्नो काम नगरिदिएको भएर रेजिडेन्टहरू सडकमा आउनु पर्यो। त्यसैले विश्वविद्यालय, मेडिकल कलेज र आयोगले चाहिँ सुरक्षित तरिकाले भोलि चाहिँ त्यस यहाँ आफ्नो अधिकारको लागि आउँदाखेरि चाहिँ त्यसले पछि कुनै पनि समस्या नपार्ने, शैक्षिक या अन्य कुनै पनि समस्या नपार्ने अस्योरेन्स भएपछि त हामीलाई त यहाँ बस्न म रहरै होइन नि।
प्रधानमन्त्री अध्यक्षतामा बसेको चिकित्सा सेवा आयोगले सरकारी सरह निर्वाह भत्ता दिने निर्णय गरे पनि त्यो व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। यसले आन्दोलनरत चिकित्सकहरूलाई उधारो सहमतिमा नजाने अडानमा दृढ बनाएको छ। सरकारले निर्णय गर्छ तर कार्यान्वयन कहिले हुँदैन। विश्वास गर्ने आधार के हो? चिकित्सकहरूले हरेक दिन गरिरहेको प्रश्न यही हो।
जिम्मेवार निकायले होइन, भोलि उहाँहरूलाई हाम्रो कारवाही गर्ने आधारहरू हामी प्रयोग गर्छौँ भन्ने विश्वस्त बनाइदिनुहोस्, हामी जान्छौँ। हामीलाई यो घाममा बसेर होइन, उहाँहरू पनि जो चिकित्सकहरू यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि जति सिक्दो विशेषज्ञ हुन पाऊँ भन्ने त्यो हुटुटीले नै पढ्न जानुभएको हो, त्यो हुटुटीले नै चाहिँ तालिम गर्न जानुभयो हो। यहाँ माइती घरमा बसौँला भन्ने हो भने त किन परीक्षा दिनुहुन्थ्यो होला, किन चाहिँ बस्नुहुन्थ्यो होला होइन? 3 वर्षै बरु माइती घरै बस्नुहुन्थ्यो होला नि, तर त्यो त होइन। र यहाँ कस्तो भने शब्दमा खेलेर होइन, जालसाजी गरेर राज्यलाई यति प्रभाव पारेर होइन, राज्यलाई त्यस्ता खुलेआम जगहसाई गर्ने विज्ञप्ति निकालेर हामी कहाँ पुग्न खोज्दैछौँ होइन? र राज्य के हेरेर बसेको छ?
अहिले मान्छेलाई विश्वासको खडेरी पर्यो क्या। यो निर्णय भएको त माघ 25 गते भएको भनेपछि अहिलेसम्म उहाँहरूले नै आफै साइन गरेको कुरा हो र योभन्दा पहिला पनि दिन्छु भनिसक्नु भएको छ र दिनलाई किन ढिलो भयो त? त्यो भनेपछि मान्छेलाई विश्वासको होइन खाडल परेपछि त्यो खाडल चाहिँ पूर्ण चाहिँ उहाँहरूले नै गरे हुन्छ क्या। उहाँहरूले पूर्णे काम चाहिँ उहाँहरूकै हो, किनकि उहाँहरूले दिन्छु भनेपछि दिएर सुरुवात गरे हुन्छ नि।
आवश्यक चिकित्सकहरू जस्तै फार्मासिस्टहरूले पनि उचित पारिश्रमिक र पहिचानको माग गर्दै सडकमा उत्रिएका छन्। सरकारले फार्मेसी पेसालाई लगातार उपेक्षा गर्दै आएको उनीहरूको गुनासो छ। नेपालमा हाल करिब 13,000 असिस्टेन्ट फार्मासिस्ट र 7,000 रजिस्टर्ड फार्मासिस्ट छन्, तर सरकारी नीति र संरचनाले उनीहरूको सिप उपयोग गर्ने वातावरण बनाएको छैन। दरबन्दी नहुँदा र अवसरको अभावमा धेरैजसो विदेशिन बाध्य छन्। फार्मेसी पेसा केवल औषधि बाँड्ने काम होइन, यो स्वास्थ्य प्रणालीको एक अनिवार्य आधार भएको फार्मासिस्टहरूले सरकारलाई स्मरण गराइरहेका छन्।
अवसरको कमी छ नेपालमा। अवसर कसरी भयो? सरकारले कोटै दिँदैन। सरकारी क्षेत्रमा काम गरौँ भने, प्राइभेटमा गरौँ भन्दाखेरि बजार त्योले दिने खालको र उसलाई पुग्ने खालको स्यालेरीको व्यवस्थै नै छैन र आफ्नै गरौँ भन्दाखेरि बजार यति अस्तव्यस्त छ, त्यो गर्न पनि गाह्रो छ। त्यही भएर सरकारले चाहिँ एकदमै चाँडोभन्दा चाँडो होइन, सक्रिय रूपमा र एकदम चुस्त दुरुस्त तरिकाले फार्मेसी पेसालाई चाहिँ अलिकति ध्यान दियोस्, हेरोस्।
श्रम शोषण चरम अवस्थामा भएको अवस्था छ। यहाँनिर चाहिँ के छ भने कोहीले 12,000मा गर्दै गरेको अवस्था छ, कोहीले 14,000मा, कोहीले 18,000मा गर्दै गरेको छ। त्यो पनि 4-5 वर्ष ब्याचलर फार्मेसी गरेर 3-4 वर्ष चाहिँ असिस्टेन्ट फार्मेसी गरेर आज जुन एउटा यो परिप्रेक्ष्य छ एकदमै दुःखद छ। त्यसलाई चाहिँ एउटा सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण हुनुपर्छ र यो श्रम शोषण गर्न पाइँदैन भनेर चाहिँ आज हामी सडकमा आएका हौँ।
शिक्षित श्रमिकलाई विशेष श्रेणीको श्रमिक भन्दै उनीहरूको श्रम उपेक्षा गरिनु गम्भीर विसङ्गति हो। नेपाल जस्तो देशमा जहाँ श्रम मन्त्रालयको भूमिकामा देखावटी सक्रियता बढी छ, त्यहाँ चिकित्सा पेसा, फार्मेसी लगायतका उच्च दक्षता भएका क्षेत्रका श्रमिकहरू पनि सडकमा उत्रन बाध्य हुनु राज्यप्रति गम्भीर आलोचना हो। यस्तो अवस्थामा श्रमिक दिवसको सन्देश नारामा सीमित हुनु विडम्बना मात्र होइन, राज्यप्रति गम्भीर प्रश्न पनि हो। श्रमको मूल्याङ्कन कहिले अनि शिक्षित श्रमिकको इज्जत कहिले? अब पनि सरकारले व्यवहारिक सुधारमा जोड दिएन भने श्रमिक सधैँ सडकमै रहने अवस्था देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
संसदका प्रमुख दुई ठूला दल नेपाली कंग्रेस र एमाले मिलेर सरकार सञ्चालन भएको 9 महिना बढी भइसकेको छ। तर पनि नेपाली राजनीति लयमा आउनै सकेको छैन। बरु बेरोजगार, महँगी, कालोबजारी, भ्रष्टाचार व्याप्त छ। न्यायको खोजीमा विभिन्न क्षेत्रहरू आन्दोलित छ। यही मौकामा राजावादी शक्तिहरू पनि सक्रिय बनिरहेका छन्। सर्वत्र असन्तुष्टि चुलिएका बेला विभिन्न राजनीतिक शक्तिहरू आफ्नै दाउपेचमा छन्। एक रिपोर्ट।
संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 1.5 दशक बढी भइसक्दा मुलुकमा राजनीतिक अस्थिरता झनै बढेको छ। हरेक क्षेत्रका नागरिकहरू असन्तुष्ट छन्। बेथिति र विसङ्गतिहरू झन्झन मौलाउँदै गएको छ। कार्यपालिका, व्यवस्थापिकादेखि न्यायपालिकाको समेत विश्वास गुम्दै गएको छ, जसका कारण वर्तमान राज्य व्यवस्थाकै विकल्पका स्वरहरू बढ्दै गएको छ। नागरिकमा बढ्दो असन्तुष्टिको फाइदा उठाउन विभिन्न शक्तिहरू यो वा त्यो ढङ्गले लागिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहकै सक्रियता बढिरहेको छ भने राजावादी शक्तिहरू पनि उत्तिकै उत्साहित बनिरहेको अवस्था छ। व्यवस्था नै परिवर्तन गर्न भन्दै सबै राजावादी शक्ति एकजुट भएर अघि बढेको राजावादीहरूकै स्वीकारोक्ति छ।
देशमा शान्ति, स्थायित्व र आर्थिक विकास हुने सम्भावना देखिएको छैन। त्यसर्थ अहिलेको निराश, उदासीन र हताश अवस्थाबाट देशलाई मुक्त तुल्याउनको निमित्त व्यवस्थामा नै परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
राजावादी शक्तिहरूले शक्ति सङ्घर्षको अभ्यास पनि गरिसकेका छन्। गत फागुन 7मा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन भन्दै राजनैतिक अभिव्यक्ति दिएपछि नै राजावादी शक्तिहरू उत्साहित भएका हुन्। फागुन 25मा पोखराबाट काठमाडौँ फर्कँदै गर्दा निकै ठूलो शक्ति प्रदर्शनका साथ शाहलाई विमानस्थलबाट निर्मल निवाससम्म नै स्वागत गरिएको थियो। त्यसपछि चैत 15मा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादीको प्रदर्शन हिंसात्मक नै बन्न पुगेको थियो। त्यसयता राजसंस्था पुनर्स्थापनाका लागि भन्दै जनआन्दोलन समिति नै बनाएका राजावादी शक्तिहरूले आन्दोलन उठाउने प्रयासहरू गरिरहेका छन्, जसले गर्दा लोकतन्त्रवादी शक्तिहरूलाई झस्काइरहेको छ। त्यसैले सडकदेखि सदनसम्म नै प्रधानमन्त्रीदेखि विभिन्न नेताहरूले आक्रोशहरू पोखिरहेका छन् र गणतन्त्रको रक्षाका लागि अपील गरिरहेका छन्।
यिनले गरेका अपराधहरूको सन्दर्भमा हामीले अझै छानबिन गरेका छैनौँ, अझै प्रश्न उठाएका छैनौँ। यिनीहरूमा यति असहिष्णुता छ, शान्ति कायम गर्न उभिएको प्रहरी त्यसमाथि गाडी लिएर किस्न जान्छन्। केही नहुँदा त त्यस्तो छ भने यस्ता मान्छेहरू कथम कदाचित यिनको शासन हुने हो भने के हुँदो विचार गर्नुहोस् त।
संसारमा रहेको हाम्रा नेपाली दाजुभाइहरू, खास गरेर नेपाली काङ्ग्रेससँग सम्बन्धित सरकार राख्ने दाजुभाइहरूको दुई तिन किसिमको भूमिकाको लागि हामी अनुरोध गर्दछौँ। एउटा, नेपालमा डेमोक्रेटिक सिस्टम छ अहिले, खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा जोड दिएर भन्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली जुन छ त्यसको पक्षमा राजनीतिक रूपले जनमत र समर्थन सिर्जना गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
नागरिक असन्तुष्टि चुलिएका बेला विभिन्न शक्ति केन्द्रहरू पनि लागिरहेका छन्। त्यसैले कुनै पनि बेला अप्रिय घटना घट्ने त्रासदी गणतन्त्रवादी सबैजसो नेताहरूमा देखिन्छ। 10 वर्ष सशस्त्र सङ्घर्षको नेतृत्व गरेका प्रचण्डले पनि नयाँ क्रान्तिको संकेत गरिरहेका छन्। बिहिबार 136 अन्तर्राष्ट्रिय मजदुर दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले मजदुरहरूलाई पनि आन्दोलनका लागि तयार रहन आह्वान गरेका छन्।
हामी आन्दोलनद्वारा फेरि एउटा नयाँ आर्थिक क्रान्तिद्वारा यी तमाम समस्याहरूको समाधान गर्नतिर हामी अग्रसर छौँ। मैले तपाईँ मजदुर साथीहरूलाई यो गम्भीर ढङ्गले अपिल गर्न चाहेको छु र तपाईँहरू अगाडि आउँदा यो देशले फेरि एकचोटि नयाँ आन्दोलन र नयाँ अभियानलाई सफल बनाएर संविधानको समीक्षा, संविधान संशोधन सहित तपाईँ हामीले अहिले भोगिरहेका समस्याहरू समाधान गरिनेछन्।
कंग्रेस एमाले गठबन्धनको सरकार निर्माण भएपछि सत्ता विमुख भएका प्रचण्डले बेला बेलामा क्रान्तिको चेतावनी दिने रहेका छन्। आफू सत्ता विमुख भएपछि दुई दलीय सत्ता समीकरण भत्काउन उनी हर तहरले लागिरहेका छन्। तर पनि आफूलाई सरकारमा जाने कुनै रुचि नरहेको बताउन भने छाडेका छैनन्। लोकतन्त्र र गणतन्त्रवादी भन्ने राजनीतिक दलका नेताहरूको अकर्मण्यताकै कारण मुलुक समृद्धिको बाटोमा अघि बढ्न नसकेको अवस्था छ। त्यसैले नागरिकको असन्तुष्टिलाई कसले कसरी उपयोग गर्छ भन्न मुस्किल छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपाल शिक्षक महासंघसँग बुधबार 9 बुँदे सहमति भएसँगै सामुदायिक विद्यालयका शिक्षकहरूको आन्दोलन स्थगित भई शिक्षकहरू विद्यालय फर्किएका छन्। नयाँ शैक्षिक सत्र सुरु भएसँगै विद्यार्थी भर्ना अभियान समेत रोकेर काठमाडौँ केन्द्रित प्रदर्शन 29 दिनमा स्थगित भयो। तर महासंघले सरकारसँग गरेको सहमति विद्यालय कर्मचारी परिषद लगायत विभिन्न पक्षले अस्वीकार गरेको छ। एक रिपोर्ट।
नेपाल शिक्षक महासंघ र शिक्षा मन्त्री रघुजी पन्त बीच भएको 9 बुँदे सहमति बुधबार नै मन्त्री परिषदबाट पारित गरिएपछि शिक्षकहरूको झण्डै एक महिना लामो आन्दोलन स्थगित भयो। सहमति मन्त्री परिषदबाट नै पारित भएपछि महासंघले आन्दोलनको सबै कार्यक्रम स्थगित भएको भन्दै शिक्षकहरूलाई विद्यालय फर्किएर अध्यापनमा लाग्न आह्वान गर्यो। शिक्षकसँगको सहमति समेटिएको विद्यालय शिक्षा विधेयक जारी नभएसम्म आन्दोलन नरोक्ने अडान रहे पनि तत्काल कानून बन्ने अवस्था नभएकाले सत्तारूढ नेपाली कंग्रेस र एमालेका संसदीय तत्काल मुख्य सचेतक र संसदको शिक्षा समितिका सभापतिसँग असार 15 गतेभित्र विधेयक पारित गर्ने लिखित प्रतिबद्धता महासंघले गरेको छ। के हो शिक्षकको नयाँ उपलब्धि? शिक्षकहरूले वर्षौंदेखि समान ग्रेडको विषय उठाउँदै आएका थिए। यसपटक भने समान ग्रेड र तलबको मुद्दा हल भएको भन्दै शिक्षकहरू खुसी छन्। अस्थायी प्रकृतिका शिक्षकहरूको बिरामी बिदा सञ्चित हुने भएको छ। निजामती कर्मचारीहरूले उपचार सुविधा पाउने गरेको सिभिल अस्पतालमा शिक्षकहरूले पनि उपचार सुविधा पाउने निश्चित भएको छ। शिक्षकहरूले बारम्बार उठाउने गरेका अर्को विषय भनेको दुर्गम भत्ता पनि हो। यसपालि सबै शिक्षकका लागि दुर्गम भत्ता उपलब्ध हुने निश्चित भएको महासंघले जनाएको छ।
असारको 15 गते भित्रमा संविधान के अरे प्रतिनिधि सभाबाट ऐन पारित भएन भने योभन्दा कडा सशक्त आन्दोलन गर्नेछौँ भनेर पनि लेखेका छौँ है। त्यसैले त्यहाँ कुरो पनि उठ्या थियो, तपाईँहरूको कस्तो कुरो हो, विवाहको लगन गाँठो बाँध्ने सँगसँगै सम्बन्ध विच्छेद पनि हुन्छ है भनेर, त्यस्तो पनि हुन्छ भनेर सरकारको तर्फबाट हामीलाई प्रश्न भएको थियो। हामीले त्यो पनि लेखेका छौँ, त्यो नलेखी हुँदैन।
उधारो सहमतिले असन्तुष्टि, आवधिक बढुवा, अस्थायी अवधि गणना, पछिल्लो चरणमा स्थायी भएका शिक्षकको निवृत्तिभरण जस्ता विषयले ऐनले सम्बोधन गर्ने विषय भएकाले ऐन मार्फत नै सम्बोधन गराउन पहल गर्ने महासंघले जनाएको छ। निवृत्तिभरणको सैन 2075 को संशोधन गराउनु पर्ने पक्षमा शिक्षकहरू छन्। शिक्षा ऐन जारी भएपछि यो ऐन संशोधनका लागि समेत प्रयत्न गर्ने आश्वासन महासंघका पदाधिकारीहरूले शिक्षकहरूलाई दिएका छन्। शिक्षकहरूले यसपालि जोडतोडले उठाएको विषय इसिडिसीका शिक्षकहरूको समस्या पनि थियो, तर यो समस्या भने यसपालिको आन्दोलनले समेट्न सकेन। इसिडीका शिक्षक र विद्यालय कर्मचारीको समस्याको उचित निकास पनि निस्कन सकेन। यो विषयहरू ऐन मार्फत खोज्ने प्रतिबद्धता शिक्षक महासंघका नेताहरूले बताएपछि विद्यालय कर्मचारी परिषदले सहमति अस्वीकार मात्र गरेन, आन्दोलन अगाडि बढाउने निर्णय नै गरेको छ।
यो नेपाल शिक्षक महासंघको नेतृत्व पूर्ण रूपमा गलत छ र यसले सबै शिक्षक कर्मचारीहरूमा भरम फैलाएर म असल निर्णय गराएको छु, म ऐन लिएर आउन बाध्य छु, तपाईँहरूलाई जसरी पनि लिएर आउँछु भनेर भरम फैलाएको छ। यसमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट घोर आपत्ति छ, घोर विरोध छ र आजै विद्यालय कर्मचारीहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेर फेरि हामी के कति हुन्छ, सुविधा कति दिन्छ त्यो छुट्टै कुरा भयो, र आन्दोलनमा हामी सहभागी हुन्छौँ र सरिक हुन्छौँ।
1.5 वर्ष अघि शिक्षक महासंघले सहमति गर्दा सबै शिक्षकहरू सन्तुष्ट हुन सकेका थिएनन्। उच्च मावि अनुदान राहतबाट स्थायी भएका शिक्षकहरू सङ्घर्षमै उत्रिएका थिए। राजनीतिक तहमा पनि असन्तुष्टि। विभिन्न समयमा परिमार्जन गर्दै 2028 सालदेखिको शिक्षा ऐन नै अहिले पनि विद्यमान छ। गणतन्त्र स्थापना भई मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा समेत पुरानै पञ्चायतकालीन ऐनकै आधारमा शिक्षा क्षेत्र अघि बढेको छ। आज शिक्षाका लागि भन्दै लाखौं युवाहरू विदेश पलायन भइरहेका छन्। त्यसैले एक महिनादेखि आन्दोलनरत शिक्षक र सरकारबीचको सहमतिले तत्कालका लागि टरे पनि पर्याप्त नभएको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई बताउँछन्। देशमा विद्यमान जर्जर, द्वैध र अनुत्पादक शिक्षा प्रणालीको निर्मम शल्यक्रिया नगरी टालचुले सुधारले मात्र नवयुवाहरूलाई देशभित्र टिकाउने र समृद्ध, समुन्नत र समतामूलक समाजको निर्माण गर्ने सचेत र दक्ष जनशक्ति उत्पादन हुनेमा कुनै सम्भव नरहेको डाक्टर बाबुराम भट्टराईको तर्क छ। भट्टराईले भने जस्तै युवाहरूको भविष्य देख्ने किसिमको शिक्षाको खाँचो छ। त्यसका लागि तत्त क्षेत्रका पेसाकर्मीहरूको मात्र होइन, विद्यार्थी, अभिभावक तथा शिक्षा सरोकारका सबै पक्ष बसेर उज्यालो भविष्य देखाउने शिक्षाका लागि गम्भीर बहस गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत काकडभिटा इनरुवा खण्डमा पर्ने परियोजनाको काम 2077 जेठ 24मा नै अघि बढाइएको थियो। तर अहिलेसम्म पनि यस खण्डमा न काम सुरु भयो न त रेलमार्गको रेखाङ्कनभित्र परेका जग्गाहरूको मुआवजा नै वितरण गरियो। रेल परियोजना अन्तर्गत झापा, मोरङ र सुनसरीका प्रभावित स्थानीयले जग्गा रोक्का भएको लामो समय बितिसक्दा पनि मुआवजा पाएका छैनन् भने जग्गा रोक्का भएका कारण खरिद बिक्री पनि हुन सकेको छैन। एक रिपोर्ट।
पूर्व पश्चिम रेलमार्गको काकरभिट्टा इनरुवा खण्डमा पर्ने झापा, मोरङ र सुनसरीका लागि सरकारले तिनै जिल्लाका मालपोत कार्यालय मार्फत झापामा 2457, मोरङमा 1638 र सुनसरीमा 1329 कित्ता गरी 5424 कित्ताको 760 बिघा जग्गा रोका गरेको छ। काकरभिट्टा इनरुवा खण्डको 3 जिल्लाका 18 पालिका अन्तर्गत 63वटा ओडा हुँदै रेलमार्ग निर्माण गर्ने सरकारको योजना छ। ती ओडाको 512.69 हेक्टर जमिन, 53.61 हेक्टर जल क्षेत्र, 33 हेक्टर बस्ती र 19.60 हेक्टर वन क्षेत्र प्रभावित हुने रेल विभागको तथ्याङ्क छ। रेलमार्ग निर्माणका लागि यस खण्डमा 4000 भन्दा बढी घर सहितका भौतिक संरचना प्रभावित हुने विभागले जनाएको छ, जसले गर्दा झापा, मोरङ र सुनसरीका किसान, घरधनी र स्थानीय समुदायले छिट्टो यसको टुङ्गो लगाउनु पर्ने माग राख्दै आएका छन्। मुआब्जा दिन नसके जग्गा फुकुवा गर्नुपर्ने उनीहरू बताउँछन्।
समस्या सबै कुरोभन्दा बेचबिखन पाइएन, आफूले पैसा पाइएन, दबाई खाने छैन, बुढाबुढी भयौँ, काम गर्न सकिएन, छोराछोरी बाहिर बाहिर आफ्ना ज्यान पाल्न गएका छन्, हामी दुःख पायौँ, आफ्नो एक धुर माटो बेच्न पाइएन, यसो दबाई गर्न पाइएन। यी किन रोका गरिदियो सरकारले? हामीलाई धोका दियो। यी मर्ने बेला भयो, एक पैसा छैन साथमा।
कि पैसा चाहियो होइन कि फुकुवा चाहियो, दुई थोकमा एक थोक त चाहियो नि। हामीहरूले भन्नु त के छ र, त्यही हो नि। कस्तो बिजोग भएर सब मान्छेलाई न ब्याङ्कमा राख्न पाइन्छ न चलाउन पाइन्छ, बिक्री नभएपछि कति समस्या भयो त।
बुढाबुढी भएका मान्छेलाई चाहिँ बहुत गाह्रो भयो, बहुत गाह्रो। किन सम्पत्ति छैन भनौँ भने एक डेढ कट्ठा जग्गा छ, त्यो बेचेर पनि त उपचार त गर्नु पर्यो। दबाई खान नपाएर मान्छे पटापटी मर्ने बेला भयो, पैसा छैन, थोरै पैसा लाग्दैन। अनि यसको समाधान सरकारले झट्ट गरिदिएदेखि जनतालाई पनि त्यति पिर पर्ने थिएन होला। हामी त अब यसै मर्ने उसै मर्ने नै पो भयौँ त हामी त। सम्पत्ति पनि छ, चलाउन नपाएर मान्छे अब दबाई खान नपाएर मर्न आँट्यौँ हामी।
जग्गा रोका भएपछि आफ्नै जमिनभित्र कैदी सरह जीवन जिउन बाध्य बन्नु परेको रेल प्रभावित क्षेत्रका सामाजिक अगुवा बताउँछन्। जग्गा रोका भए पनि किनबेच र बैंकमा धितो राखेर कर्जा लिन समेत नपाइने भएपछि स्थानीय पुरै आजित छन्। कतिपयको त एक धुर जग्गा रेलमार्गमा पर्दा पनि पुरै कित्ताको प्लट रोका भएको गुनासो गर्छन्। रेलमार्गको सपनाका कारण हजारौं सर्वसाधारणको जीवन अन्यलमा पुगेको रेलवे पीडित मुआब्जा समन्वय समितिका सचिव ज्ञानेन्द्र निरौला बताउँछन्। रेलमार्गबाट प्रभावितहरूका लागि करिब 24.5 अर्ब रुपैयाँ मुआब्जा आवश्यक पर्छ, तर सरकारले अघिल्लो वर्ष जम्मा 2 अर्ब रुपैयाँ मात्रै छुट्याएको थियो। तर त्यो रकम पनि रेल विभागले मुआब्जा वितरण नगरी फिर्ता लगेको स्थानीयको भनाइ छ।
एकदमै समस्या भएको छ। यो यतिसम्मको जटिल समस्या बनेको छ कि मान्छेले केही सोच्नै नसक्ने अवस्था छ। अब छ सम्पत्ति एक बिघा जग्गा छ, अहिलेको भेलुएसनले पनि 2-3 करोड रुपियाँ पाउँछ, तर अहिले अब 20,000को काम गर्नु पर्यो भने उसलाई ब्याङ्कले पनि पत्याउनेवाला छैन, केही पनि अवस्था छैन। र यो अवस्थालाई चाहिँ फुकुवा गरिदिनु पर्यो। कसरी हुन्छ जनतालाई सहज स्थितिको वातावरण बनाइदिनु।
पीडितहरूले प्रधानमन्त्रीदेखि सबै पार्टीका शीर्ष नेताहरूलाई पटक पटक भेटिसकेका छन्, तर अहिलेसम्म उनीहरूको समस्या जिउका तिउ छ। हुँदैन कसैले नभन्ने र समाधान गर्नतिर पनि कोही नलाग्ने भन्दै स्थानीय आक्रोश पोख्छन्। सरकारले विकासको नाममा गरेको गैर जिम्मेवार अभ्यासका विरुद्ध चरणबद्ध आन्दोलन सुरु गर्ने पीडितको भनाइ छ।
हामीलाई अब मुआब्जा तपाईँहरू सरकारसँग पैसा छैन भने नदिनुहोस्, हामीलाई जग्गा फुका गरिदिनुहोस्, हामीलाई मुआब्जाको हामीलाई लोभ छैन, अब तपाईँहरूले बनाउन सक्नुहुन्न भने हामीलाई जग्गा हाम्रो सही सलामत फिर्ता गरिदिनुहोस् भनेर भन्यौँ। त्यो पनि उहाँहरूले सुन्नु भएन। हामीले अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई यही अवधिमा हामीले दुईपल्ट भेटिसकेका छौँ। उहाँले पनि यो रेलवेको प्रक्रिया अगाडि बढेको छ, हामी रेलवे फिर्ता लिँदैनौँ, हामी मुआब्जै दिन्छौँ भनेर भन्नुभयो। हामीले मुआब्जा अब दिन सकिँदैन भने हामीले चाहिँ फिर्ता गरिदिनुहोस् हामीलाई जग्गा भनेर भनेका छौँ।
परियोजनाको काम अगाडि बढाउँदा प्रधानमन्त्री केपी शर्मा ओली थिए। त्यसपछि शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र अहिले घुमीफेरी ओली नै प्रधानमन्त्री छन्। तर प्रभावितले प्रधानमन्त्री र सम्बन्धित मन्त्रीलाई बारम्बार भेटेर मुआब्जा या जग्गा फुकुवाको माग राख्दा पनि कुनै सुनवाई गर्न नसक्नु नागरिकप्रति राज्य उत्तरदायी नभएको प्रष्ट हुन्छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कोशी प्रदेश लगानी सम्मेलन 2025 सुरु भएको छ। प्रदेश सरकारको आयोजनामा विराटनगरमा सुरु भएको दुई दिने कोशी प्रदेश लगानी सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। सम्मेलनमा चीन, रुस, अमेरिका, दक्षिण कोरिया, भारत लगायतबाट लगानीकर्ता विराटनगर आएका छन्। यस्तै गैर आवासीय नेपाली र स्वदेशी लगानीकर्ता पनि सम्मेलनमा सहभागी भएका छन्। एक रिपोर्ट।
कोशी प्रदेश सरकारको आयोजनामा विराटनगरमा दुई दिने कोशी प्रदेश लगानी सम्मेलन सुरु भएको छ। बिहिबारदेखि विराटनगरमा सुरु भएको लगानी सम्मेलनको उद्घाटनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश सडक सञ्जाल, कानुनी अवस्था र अन्य धेरै कारणले लगानीका लागि अनुकूल रहेको बताए। सडक सञ्जालकै कारण कोशीमा कच्चा पदार्थ ढुवानी र उत्पादनलाई बजारसम्म पुर्याउन कुनै समस्या नभएको प्रधानमन्त्री ओलीको जिकिर छ। प्रधानमन्त्री ओलीले हुलाकी राजमार्ग अन्तर्गत कन्काई र कमलामा पुल निर्माण भए लगतै चितवनसम्म सहज पहुँच हुने माथिल्लोतर्फ एसियन मापदण्डको राजमार्ग निर्माण भइरहेकाले व्यवसायीलाई बजारसम्म उत्पादन पुर्याउन कुनै कठिनाई नहुने बताए। मदन भण्डारी राजमार्ग, कोशी, तमोर, किमाथाङका, टिपताला नाका जस्ता स्थानहरू खुल्ला भएको र कोशी करिडोर निर्माण भइरहेकाले लगानीकर्ताका लागि अहिलेको स्थितिमा कोशी प्रदेश एकदमै उपयुक्त रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले भारतबाट सामान ढुवानी गर्न सहज र सस्तो बनाउन जलमार्गको प्रयोग गर्ने गरी काम अघि बढ्ने पनि बताए। उनले कोशी र कर्णाली नदीमा जहाज मार्फत ढुवानी गर्ने गरी काम सुरु गरिएको बताएका छन्।
उद्यमशीलताको स्थापना गरेपछि, उद्यमशीलता बढाएपछि रोजगारी दशक हुन्छ, नत्र रोजगारी दशक, रोजगारी दशक, रोजगारी कहाँबाट आउँछ? उद्यमशीलता हामीले बढाएनौँ भने रोजगारी प्राप्त हुँदैन। उद्यमशीलताको प्रयासमा लाग्नुहोस्। आज केन्द्रित हुनुपर्ने कुरा के हो? उद्यमशीलता, एन्टरप्रेनरसिप आजको आवश्यकता हो। त्यसका निम्ति आइडिया र साथ सहयोग, यस कुरामा सरकारले साथ दिन्छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सरकार लगानीकर्ताको भरोसा योग्य साझेदार बन्न तयार बताए। लगानी मैत्री वातावरण निर्माण गर्न प्रदेश सरकारले 8वटा कानून अध्यादेश मार्फत संशोधन गरिसकेको पनि जानकारी दिए। उनले लगानीकर्ताले भोग्नुपर्ने झन्झट अन्त्य गर्न र उनीहरूको लगानी सुरक्षित गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको र प्रदेशबाट हुने काम तुरुन्तै अघि बढाइनुका साथै संघीय सरकारसँग सहकार्य गरेर सहजीकरण गरिने बताए। मुख्यमन्त्री कार्कीले निजी क्षेत्रको सक्रिय सहभागिता र समन्वयमा करिब एक वर्षसम्म छलफल गरी सम्मेलनका लागि परियोजना छनौट गरिएको बताए। सम्मेलनमा 8 क्षेत्रका 71वटा परियोजना सो केसमा राखिएको मुख्यमन्त्री कार्कीले बताए।
हामी निजी क्षेत्रलाई लगानीकर्ताहरूको वारिस बनेर यदि सङ्घीय नीति र सङ्घीय कानुनलाई संशोधन गर्न आवश्यक अझै छ भने हामी सङ्घीय सरकारको ढोकामा पुगेर तपाईहरुका लागि अनुकूल वातावरण बनाउँछौँ, सुरक्षाको ग्यारेन्टी गर्न सक्छौँ।
प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीले हामीलाई हौसला दिनुभएको छ, हामीलाई बुलन्दीका साथ अगाडि बढ्नको लागि प्रेरणा दिनुभएको छ। यदि लगानीका लागि तपाईँहरूका क्षेत्रमा लगानीकर्ताहरू आउनुहुन्छ भने नेपाल सरकारले जस्ता सुकै बाधा विरोधलाई पन्छाएर लगानीको वातावरण बनाउनेछ, लगानीको प्रत्याभूति गर्नको लागि एउटा इन्भाइरोमेन्ट बनाउनेछ।
सम्मेलनमा विभिन्न मुलुकका लगानीकर्ता, उद्योगपति, विकास साझेदार र निजी क्षेत्रका प्रतिनिधिहरूको उपस्थिति रहेको छ। प्रदेश सरकारले यो सम्मेलनलाई दीर्घकालीन लगानी प्रवर्धनको थालनीको रूपमा लिएको छ। सम्मेलन शुक्रबार समापन हुनेछ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
वैशाख 20 गतेबाट हुने बुढानीलकण्ठ फाइट नाइटको तयारी पूरा भएको छ। आयोजक बुढानीलकण्ठ हात्तीगौडा खेलकुद समितिले बिहिबार पत्रकार सम्मेलन गर्दै फाइट नाइटको तयारी पूरा भएको जानकारी दिएको हो। गोल्फटारको बास्केटबल मैदानमा हुने फाइट नाइट खेल साँझ 5 बजे सुरु हुनेछ। प्रतियोगितामा नेपाल, भारत र थाइल्यान्डका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 18 जना खेलाडी सहभागी हुने फाइट नाइट खेलमा नेपालका मिन तामाङ र थाइल्यान्डका असाद बीचको खेललाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। 9 खेलमध्ये 6 खेलमा नेपाल र भारतका खेलाडीबीच प्रतिस्पर्धा हुनेछ। 2 खेलमा नेपाल र नेपाल बीच पनि प्रतिस्पर्धा हुनेछ।
यही 2082 1 महिना 20 गते मे 3 का दिन यसमा विभिन्न देशका जस्तै नेपाल, भारत र थाइल्यान्डको उच्च स्तरको प्लेयरहरू यस उसमा प्रतिस्पर्धा गर्ने छन् र यसमा मेन इभेन्ट भनेको थाइल्यान्ड भर्सेस नेपाल।
प्रतियोगिता खेल्न थाइल्यान्ड र भारतका खेलाडी नेपाल आउने क्रम जारी रहेको छ। पछिल्लो समय बुढानीलकण्ठ नगरपालिकाले खेलकुदलाई चासोका साथ लिएको आयोजकले बताएको छ। प्रतियोगिताबारे बोल्दै नेपाल मुए थाई संघका अध्यक्ष गणेश कच्छापतिले नेपाली खेलाडीलाई एक्सपोजर मिल्ने बताए।
व्यवसायिक रूपमा खेललाई अगाडि बढाउन र नेपाली नेपाली मात्रै खेलाएर भन्दा पनि बाहिरका खेलाडीहरू जुन चाहिँ अन्तर्राष्ट्रियमा एकदम राम्रो खेलाडीहरूसँग प्रतिस्पर्धा गऱ्यो भने नेपालका खेलाडीहरूको पनि आफ्नो स्तर बढ्छ भनेर हामीले चाहिँ मुख्य इभेन्टमा चाहिँ थाइल्यान्डका असाडा साइरस सिंहका खेलाडी बोलाएका छौँ, जसको चाहिँ खेल 77 छ भने नेपालको लागि अहिले उदयमान खेलाडी मिलन तामाङलाई खेलाएका छौँ।
खेलको विजेताले 1 लाख पुरस्कार पाउनेछ भने द्वितीय हुने खेलाडीले 50,000 नगद पुरस्कार पाउनेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै गर्दा श्रमिकका समस्या भने विकराल, श्रमिकलाई न्यूनतम ज्याला पाउने मुस्किल, श्रमको मूल्य खोज्दै स्वास्थ्यकर्मीहरू सडकमा।
कोहीले 12 हजारमा गर्दै गरेको अवस्था छ, कोहीले 14,000मा, कोहीले 18,000मा गर्दै गरेको छ। सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण हुनु।
गणतन्त्र स्थापनाको 1.5 दशकमा पनि मुलुक आर्थिक समृद्धिमा पुग्न नसकेपछि नागरिक असन्तुष्टि चुलियो। राजनीतिक दलहरू आफ्नै दाउपेशमा, प्रचण्डले गरे नयाँ क्रान्तिको संकेत।
संविधान संशोधन सहित तपाईँ हामीले अहिले भोगिरहेका समस्याहरू समाधान गरिनेछन्।
सरकार र शिक्षक महासंघबीच 9 बुँदे सहमति भए पनि विद्यालय कर्मचारीहरूको असन्तुष्टि कायमै, आन्दोलन जारी नै राख्ने घोषणा, उधारो सहमति गरेको भन्दै नेतृत्वको विरोध।
ऐन पारित भएन भने योभन्दा कडा सशक्त आन्दोलन गर्नेछौँ भनेर पनि लेखेको छ।
विद्युतीय रेलमार्गका लागि जग्गा रोक्का भएको वर्षौं बित्दा पनि झापा, मोरङ र सुनसरीका प्रभावितले मुआब्जा पाएनन्। अघिल्लो वर्ष सरकारले छुट्याएको 2 अर्ब पनि वितरण नगरी फिर्ता। र कोशी प्रदेश लगानी सम्मेलन विराटनगरमा सुरु। अमेरिका, रुस, चीन जस्ता शक्ति राष्ट्रका लगानीकर्ताको जमघट। स्वदेशी लगानीकर्तादेखि एनआरएन पनि सहभागी।
सङ्घीय कानुनलाई संशोधन गर्न आवश्यक अझै छ भने हामी सङ्घीय सरकारको ढोकामा पुगेर तपाईँहरूका लागि अनुकूल वातावरण बनाउँछौँ।
71वटा परियोजना सोकेसमा। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण गरिने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।